यो तस्बिर हेर्नुहोस् त, ठुला ठुला पुल, सुरुङ मार्ग अनि चाख्लो बाटो। यो सबै देख्दा तपाईँलाई कता कता लाग्यो होला, यस्तो काम पक्कै पनि नेपालमा त हुन सक्दैन। तर वास्तवमा यो प्रोजेक्ट नेपालमै सञ्चालनमा आइरहेको छ र तपाईँलाई आज हामी यसैको बारेमा जानकारी दिनेवाला छौँ। हो, म कुरा गर्दैछु काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको। आजको यस डकुमेन्ट्री भिडियोमा हामी यसको सुरुवातदेखि अन्त्यसम्मको सम्पूर्ण नालीबेली तपाईँलाई बताउनेवाला छौँ। सो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। एकैछिन यो भिडियोलाई सुरुवात गर्नुभन्दा अगाडि म तपाईँलाई केही महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। मैले यसै च्यानलमा काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको एउटा छोटो भिडियो अपलोड गरेको थिएँ, जहाँ तपाईँहरूले धेरै माया गरिदिनु भयो। तर त्यसमा केही कमेन्टहरू थिए जसमा तपाईँहरूले बताउनु भएको थियो कि रिसर्च अलिकति कम भयो, तपाईँले भनेको कुरा पुरानो भयो, हामीलाई नयाँ अपडेट चाहियो। मैले त्यसैलाई मध्यनजर गरेर यो भिडियो बनाएको छु र यसमा जति सक्दो हामीले तथ्य इन्फर्मेसन दिने प्रयास गरेका छौँ र सबै इन्फर्मेसनको सोर्स हामीले भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। तपाईँलाई डाउट लाग्यो भने चेक गर्न पनि सक्नुहुनेछ। अनि अर्को कुरा के भने सकेसम्म बताएका डेटाहरू हामीले नेपाल सरकारको अफिसियल वेबसाइट अनि काठमाडौँ तराई मधेस फास्ट ट्र्याक र नेपाल आर्मीको वेबसाइटबाट लिने प्रयास गरेका छौँ, जसले गर्दा इन्फर्मेसन ओथेन्टिक हुनेछ तर 2-3 महिना पुरानो हुन सक्छ। र तपाईँलाई अन्य इन्फर्मेसनहरू पनि जान्न मन छ, त्यहाँ भ्याकेन्सी कहिले खुल्छ अनि कसरी काम भइरहेको छ, कुन कुन व्यक्तिले काम गरिरहेका छन् जस्तो सम्पूर्ण डिटेल चाहिएको छ भने हामीले डिस्क्रिप्सन बक्समा राखिदिएको स्पेसल लिङ्कलाई क्लिक गर्नुहोला। अब हामी सुरुवात गर्नेछौँ काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको जर्नी। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको परिकल्पना धेरै पुरानो भए पनि यसलाई विस्तृत रूपमा नेपाल सरकारमा इन्ट्रोड्युस गर्ने व्यक्ति थिए डाक्टर बाबुराम भट्टराई। उनी प्रधानमन्त्री हुँदा 2064-65 नेपालले 21वटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको थियो। तिनैमध्ये एक थियो काठमाडौँ तराई मधेस फास्ट ट्र्याक। त्यसपछि सुशील कोइराला नेपालको प्रधानमन्त्री भएपछि उनले इन्डियन कम्पनी IL&PFलाई यसको जिम्मा दिएका थिए। तर 6 वर्षसम्म पनि यी कम्पनीहरूले कुनै कार्य अगाडि बढाउन सकेनन्। यहाँ विभिन्न विवादहरू आए र राष्ट्रिय गौरवका आयोजनामा इन्डियन कम्पनीहरू या भनौँ विदेशी कम्पनीहरूलाई इन्ट्री गर्न दिनु हुँदैन भन्ने कुरा पनि नेपाल सरकारले गर्यो। त्यसपछि 2074 सालमा नेपाल सरकारले इन्डियन कम्पनी IL&PFसँग भएका सम्पूर्ण सम्झौताहरू रद्द गरिदिन्छ। त्यसपछि नेपाल सरकारले काठमाडौँ तराई मधेस फास्ट ट्र्याक नेपाल आर्मीलाई ह्यान्डओभर गर्छ, जुन नेपाल आर्मीले 2074 साल वैशाख 11 गते पाएको थियो। 2074 सालमै काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको जिम्मा पाएको नेपाल आर्मीले ठेक्का प्रक्रिया र कन्सल्टेन्ट छनौटमा मात्रै करिब 4 वर्षको समय लगाउँछ र 2078 साल जेठ 31 गतेबाट मात्रै काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण प्रक्रियामा अगाडि बढ्छ। 2064-65 सालको राष्ट्रिय गौरवको आयोजनामा परेको काठमाडौँ तराई मधेस फास्ट ट्र्याक 2078 साल वैशाख 21 गतेसम्म सम्पन्न भइसक्नुपर्ने थियो। तर विभिन्न प्रक्रियामा ढिलाइ हुँदा यसको सुरुवात नै 2078 साल जेठ 31 गतेबाट भयो। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण गर्नको लागि नेपाल आर्मीले विभिन्न 13वटा प्याकेजमा काम गरिरहेको छ। यो प्रोजेक्टको कुल लम्बाइ करिब 70.98 किलोमिटर रहेको छ, जसमध्ये 55.5 किलोमिटर रोडले कभर गर्नेछ, 6.49 किलोमिटर 3वटा ठुला सुरुङ मार्गले कभर गर्नेछन् अनि 10.59 किलोमिटर 87वटा पुलहरूले कभर गर्नेवाला छन्। तर यो डेटा 2 वर्ष अगाडिको डेटा हो। हालसालै नेपाल आर्मीले पब्लिक गरेको अथेन्टिक डेटालाई हेर्ने हो भने 6वटा सुरुङ मार्गको निर्माण गरिनेछ, जसमध्ये धोद्रे र लेनडाँडा सुरुङ मार्ग ब्रेक थ्रु पनि भइसकेका छन् भने महादेवटार सुरुङ मार्ग ब्रेक थ्रु हुने क्रममा रहेको छ। महादेवटार सुरुङ मार्ग नेपालकै यानि कि काठमाडौँ तराई मधेस फास्ट ट्र्याक प्रोजेक्टकै सबैभन्दा लामो सुरुङ मार्ग रहनेछ, जसको लम्बाइ करिब 3365 मिटर रहने बताइएको छ। यी बाहेक अन्य सुरुङ मार्गको कुरा गर्ने हो भने प्याकेज नम्बर 10 मा चन्द्रभिर सुरुङ मार्ग जुन 2.25 किलोमिटरको रहनेछ। यसै गरी प्याकेज नम्बर 8 को खमा देवचौरी सुरुङ मार्ग जुन 1.39 किलोमिटरको रहनेछ अनि अन्तिममा सिसौटार सुरुङ मार्ग निर्माण हुने पनि बताइएको छ। तर यसको एक्ज्याक्ट लोकेसन अनि डेटा नेपाल आर्मीले प्रोभाइड गरेको छैन। तर अन्य एक्सटर्नल सोर्सहरूलाई युज गर्ने हो भने यसको लम्बाइ करिब 3.95 किलोमिटर रहेको बताइएको छ। सुरुवातमा करिब 87वटा पुल निर्माण गर्नुपर्ने नेपाल आर्मीले बताए पनि पछि 2वटा पुलको सङ्ख्या थपेर 89वटा पुल निर्माण गर्नुपर्ने आयोजनाले बतायो, जसमध्ये अहिले 5वटा पुल निर्माणको कार्य सम्पन्न भइसकेको छ। यस्तै उक्त आयोजनामा करिब 16वटा भन्दा बढी पुलहरू 80 मिटर भन्दा पनि धेरै उचाइका हुनेवाला छन्।
यस्तै पुल निर्माणका लागि अन्डरग्राउन्ड गर्नुपर्ने 2802 पाइल मध्ये 1760वटा पाइल सम्पन्न भइसकेका छन्, जुन कुल प्रगतिको 62% हुन जान्छ। नेपाल आर्मीको अफिसियल वेबसाइट र गोर्खापत्रमा योभन्दा धेरै कुनै पनि इन्फर्मेसन पुलको बारेमा छैन। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकलाई सर्वप्रथम इन्ट्रोड्युस गर्दा यसको लागत खर्च करिब 75 अर्ब रुपियाँ मात्रै रहेको बताइएको थियो। तर विभिन्न कानुनी झमेलाका कारण प्रोजेक्ट सकिनुपर्ने समयमा सुरुवात हुन गयो, जसले गर्दा अहिले यसको लागत खर्च निकै बढेको छ। हाल यसको लागत खर्च करिब 2 खर्ब 11 अर्ब रुपियाँ छ। यसर्थ 1 मिटर बाटो काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको निर्माण गर्न करिब 30 लाख रुपियाँ लाग्न जान्छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण सम्पन्न भयो भने यसले नेपाललाई एउटा नयाँ उचाइमा पुर्याउन सहयोग गर्नेछ। दिन प्रतिदिन खस्किरहेको नेपालको इकोनोमीलाई केही हदसम्म यसले माथि उठाउन सहयोग पुर्याउनेछ। आउनुहोस्, अब हामी यसका केही बेनिफिटहरूको बारेमा विस्तृत रूपमा चर्चा गरौँ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण सम्पन्न भयो भने काठमाडौँदेखि तराई पुग्न मात्र 1 घन्टाको समय लाग्नेछ, जसले गर्दा ढुवानीको खर्च अनि इन्धनको खर्चमा पनि कमी आउनेछ। इन्धन र ढुवानी खर्चमा कमी हुनु भनेको हामीले प्रत्येक दिन किन्ने सामानको मूल्यमा गिरावट हुनु हो, जसले गर्दा आज दिन प्रतिदिन बढिरहेको मूल्य वृद्धिको महामारीमा परेका हामी नेपालीहरूलाई यसले केही हदसम्म राहत दिन सक्छ। नेपालको जनगणना 2078 का अनुसार आज काठमाडौँको पपुलेसन करिब 20 लाखको भन्दा माथि छ। यो त काठमाडौँको पपुलेसन मात्रै हो। बाहिरबाट पढ्न आएका विद्यार्थीहरूको पपुलेसनलाई काउन्ट गर्ने हो भने यो 30 लाख भन्दा पनि धेरै हुन जान्छ। यसरी दिन प्रतिदिन बढिरहेको काठमाडौँको पपुलेसन डेन्सिटीलाई कम गर्नको लागि काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, किनकि काठमाडौँ र तराई बिचको डिस्टेन्स यसले कम गराउँछ। काठमाडौँमा बस्ने प्रत्येक व्यक्तिहरूको पहुँच तराईसँग हुनेछ, जसले गर्दा काठमाडौँमा रेन्टमा बस्ने व्यक्तिहरूले इजिली तराईमा बसेर दिउँसो काम गरेर साँझ घर फर्कन सक्नेछन्, जसले गर्दा काम अथवा पढाइको लागि काठमाडौँमै बस्नुपर्छ भन्ने माइन्डसेट चेन्ज हुनेछ र काठमाडौँको पपुलेसन डेन्सिटी डिक्रिज हुनेछ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण सम्पन्न भयो भने यसले नेपालको पर्यटनमा पनि नयाँ आयाम थप्न सक्छ। चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी र अन्य पर्यटकीय गन्तव्यहरूमा छोटो र सहज तरिकाले पुग्न सकिने भएकाले घरेलु तथा अन्तर्राष्ट्रिय पर्यटकहरू त्यो ठाउँमा पुग्नका लागि अझ प्रोत्साहित हुनेछन्। अहिले नेपालमा प्रत्येक वर्ष करिब 11 लाखको हाराहारीमा पर्यटकहरू भित्रिने गर्छन्, तर त्यसमध्ये 50% पर्यटकहरू पनि काठमाडौँ बाहिर जाँदैनन्। यसको प्रमुख कारण भनेको काठमाडौँ र तराईलाई जोड्ने मुख्य हाइवेको विकास नहुनु हो, रोड र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कमी हुनु हो, जुन काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले पुरा गर्नेछ। यो परियोजना निर्माण सम्पन्न भयो भने तराईको क्षेत्रीय विकासमा पनि यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। त्यहाँको शिक्षा, स्वास्थ्य र आधारभूत पूर्वाधार निर्माणमा यसले अझ टेवा पुर्याउनेछ। काठमाडौँको पपुलेसन डेन्सिटी कम हुनुको मतलब तराईको पपुलेसन डेन्सिटी इन्क्रिज हुनु हो। तराईको पपुलेसन डेन्सिटी इन्क्रिज भयो भने त्यहाँको रिसोर्सेसहरू युज पनि धेरै व्यक्तिले गर्नेछन्। जति धेरै रिसोर्सेस युज हुनेछ, त्यति नै त्यहाँको डेभलपमेन्ट पनि हुनेछ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण सम्पन्न भयो भने नेपाल, भारत र चीन बीचको व्यापार करिडोरको रूपमा विकास पनि हुन सक्छ, किनकि भारतको कुनै पनि पोर्टदेखि चीनको पोर्टसम्म जानका लागि अहिले 14देखि 15 दिनको समय लाग्ने गर्छ। तर काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण सम्पन्न भयो भने यो काम मात्रै 6देखि 7 दिनमा सम्पन्न हुनेछ। तर यसका लागि चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत पर्ने केरुङ काठमाडौँ रेलवे पनि निर्माण हुनुपर्छ, जुन अहिलेको अवस्थामा सम्भव नभए पनि यसले भविष्यमा नेपाललाई ठुलो फाइदा पुर्याउन सक्छ। हामीले देखेको अन्तिम र महत्त्वपूर्ण फाइदा के हो भने काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण सम्पन्न भयो भने यसले घरेलु उद्योग र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई नेपालमा आकर्षण गर्नेछ। कुनै पनि राष्ट्रमा व्यापार र व्यवसाय फस्टाउनका लागि राम्रो यातायातको सुविधा हुनुपर्छ, जुन काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले परिपूर्ति गर्नेछ। यसरी हेर्ने हो भने काठमाडौँ तराई मधेस फास्ट ट्र्याक परियोजनाले नेपालको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। यसले यातायात, व्यापार, पर्यटन, रोजगार र सामाजिक अवस्थालाई अझ सुदृढ गर्ने अपेक्षा गरिएको छ। यसरी काठमाडौँ तराई मधेस फास्ट ट्र्याकका बेनिफिटहरूको विषयमा चर्चा गरिरहँदा हामीले यसका महत्त्वपूर्ण च्यालेन्जको बारेमा डिस्कस गर्न भुल्नु हुँदैन। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको जिरो पोइन्ट खोकानामा निर्धारण गरिएको थियो, जहाँ एउटा बस पार्क पनि बनाइने बताइएको थियो, जसले गर्दा सुरुमा खोकनावासीले बुगमती स्थित श्रीकाली मन्दिरको इतिहास काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले नष्ट गर्ने भन्दै विरोध गरेका थिए। तर पछि सेनाले त्यो र त्यस्तै अन्य ऐतिहासिक सम्पदाहरूलाई कुनै पनि हानि नोक्सानी नपुग्ने गरेर सीमा रेखाङ्कन गर्यो। तर पनि खोकनावासीले उचित मुआब्जा नपाएको भन्दै काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको जिरो पोइन्ट खोकनामा बनाउन नदिने अडानसहित विरोध गरि नै रहे, जुन विरोध अहिलेसम्म पनि जारी छ। हुन पनि नेपाल सरकारले केटिएफटी सहित outer ring road, Bagmati corridor, विद्युतीय प्रसारण लाइन, स्मार्ट सिटी जस्ता पाँचवटा राष्ट्रिय गौरवका आयोजनाहरू खोकनामा राखेको छ। तर यी सम्पूर्ण राष्ट्रिय गौरवका आयोजनाहरू खोकनावासीको अनुमति बिना नै त्यहाँ राखिएका कारण कुनै पनि आयोजनाको जग्गा सम्बन्धी विवाद क्लियर हुन सकेको छैन। अर्को महत्त्वपूर्ण च्यालेन्ज भनेको काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण गर्दाखेरि 38,664वटा रुखहरू काट्नुपर्नेछ, जसमध्ये हालसम्म सेनाले 28,646वटा रुख काटिसकेको छ। यसरी रुख काट्दा हजारौँ वन्यजन्तु र जङ्गली जनावर जो त्यो स्थानमा बस्ने गर्थे उनीहरूको वासस्थान नष्ट भएको छ, जसले गर्दा त्यो क्षेत्रको पारिस्थितिक प्रणालीमा नकारात्मक असर पुग्न सक्छ। तर खुसीको कुरा के भने नेपाली सेनाले एक रुखको बदलामा 25का दरले 7,16,150 बिरुवा रोप्ने लक्ष्य लगेको छ, जसमध्ये 6,43,695 बिरुवा रोपिसकिएको छ। यस्तै काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माण गर्दाखेरि विभिन्न विस्फोटक पदार्थहरू प्रयोग गर्नुपर्ने भएकाले यसले वातावरणमा नराम्रो असर पुर्याउन सक्छ। तर यी सबै च्यालेन्जहरूलाई एक ठाउँमा राख्ने हो भने र काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको बेनिफिटलाई एक ठाउँमा राख्ने हो भने यसको बेनिफिट एकदमै धेरै छन्, जसले गर्दा नेपाल सरकारले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकलाई ग्रिन सिग्नल दिएको हो। अहिलेसम्मको यसको भौतिक प्रगति हेर्ने हो भने 35.85% र वित्तीय प्रगति हेर्ने हो भने 37.62% रहेको छ। र यही गतिमा काम हुने हो भने 2083 चैत मसान्तसम्म काठमाडौँ तराई मधेस फास्ट ट्र्याक पूर्ण रूपमा कम्प्लिट भएर सुचारू हुन सक्ने नेपाल आर्मीले बताएको छ।